गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस GMP सुविधा सहितका दुईवटा भवनमा क्षति पुग्नका साथै औषधि उत्पादनमा प्रयोग हुने कच्चा पदार्थ, उपकरण, फर्निचर, कागजात, प्याकेजिङ लगायत सबै सामग्री जलेर खरानी भएका छन्। भवन खण्डहर बनेको छ। उपकरण र अन्य सामग्री जलेर खरानी भएका छन्। परिसरमा रहेका एक दर्जन बढी गाडी र मोटरसाइकलको अस्थिर पञ्चर मात्रै बाँकी छन्। 2038मा स्थापित सरकारको स्वामित्व भएको यो कम्पनीले विभिन्न औषधियुक्त एवं सुगन्धित जडीबुटीहरूको सङ्कलन र प्रशोधन गर्दै आएको थियो। कम्पनीले 2056 सालदेखि सन्चो उत्पादन गर्दै आएको थियो। यहाँका उत्पादन मध्ये जनतामाझ सबैभन्दा बढी रुचाइएको वस्तुमा सन्चो नै पर्छ। कम्पनीले सन्चो, सन्चो बाम, विक्स, सन्चो शिलाजित, हिमालय मसाज तेल, बाम तेल, सन्चो जटा केश तेल, सन्चो पेन रिलिफ आयल उत्पादन गर्दै आएको थियो। जडीबुटी कम्पनीले स्थानीय स्तरसम्म पुगेर जनतालाई रोजगारी समेत दिँदै आएको थियो। सन्चो उत्पादनका लागि आवश्यक कच्चा पदार्थका लागि जडीबुटीको खेती कम्पनीको आफ्नै जग्गामा हुने गरेको छ। त्यति मात्र होइन, सन्चो उत्पादनका लागि बिउ कम्पनीले नै वितरण गर्दै आम नागरिकलाई रोजगारी दिँदै आएको छ। कम्पनीले 13 प्रकारका सुगन्धित तेलजन्य जडीबुटीको कारोबार गरिरहेको छ, जसमा 900 भन्दा बढी किसान जडीबुटी खेतीमा जोडिएका छन्। नेपालमा आयुर्वेदिक औषधिको उत्पादन गर्ने सरकारी उद्योगहरूमा सिंहदरबार वैद्यखाना विकास समिति र नेपाल आयुर्वेद औषधि कम्पनी लिमिटेड भक्तपुर हुन्।